सुशिला कार्कीज्यूले म हातखुट्टा बाँधेर जिम्मेवारीमा बस्दिन भनेर भन्नुभएको समाचार आयो। पूर्व सम्माननीय प्रधान न्यायाधीश सुशिला कार्कीज्यू, यहाँ कानुन जान्नुहुन्छ। हाम्रो संविधानमा तपाईले अब भ्रष्टाचारमा कारवाही गर्नुपर्ने ओली, देउबा, प्रचण्ड लगायत जति पनि सांसदहरू नै हुन्, यी सांसदलाई पक्राउ गर्न संसदको सभामुखको अनुमति चाहिन्छ, तपाईलाई थाहा छ। सभामुखको अनुमति बिना पक्राउ गरेकोमा तपाईले नै यो पूर्व न्यायाधीश हुँदाखेरि त्यस्तो मिल्दैन भनेर भन्नुभएको छ आफ्नो आदेशहरूमा, फैसलाहरूमा। तपाईलाई भलिभाँति थाहा छ यो संविधान तपाईलाई यिनीहरूलाई कारवाही गर्नका लागि बाधा पुर्याउने छ। तपाईलाई खुट्टा काटिदिएर नाच भनेर भन्दैछन् भन्ने थाहा छ तपाईलाई। नाटक गर्न किन जानुहुन्छ वार्तामा? जेनजी पुस्ताको रगतमा होली किन खेल्नुहुन्छ र जेनजी पुस्तालाई झुक्क्याउनु किन हुन्छ? तपाईलाई भलिभाँति थाहा छ। यो संविधानमा तपाईले संविधान मानुन्जेल सरकारलाई संसदले निर्देशन दिन्छ भन्ने तपाईलाई थाहा छ। सरकारलाई संसदीय समितिहरूले निर्देशन दिन्छ, तपाईलाई थाहा छ। झुटको पराकाष्ठा। तपाई महिला शेरबहादुर देउबा हुनुभयो, तपाई महिला केपी ओली हुनुभयो, तपाई महिला सुशिला कार्की अहिले हुनु भएन। मलाई थाहा छ, the second sex भन्ने पुस्तकमा सिमोन द बाउवरले लेख्नु भएको छ, महिला पनि जब सत्तामा पुग्छ तब ऊ पुरुषमा परिवर्तन हुन्छ। एक्ज्याक्टली तपाई त्यही खेल खेल्दै हुनुहुन्छ। यो जेनजी पुस्ताको रगतमा होली खेल्दै हुनुहुन्छ र तपाई जानी जानी झुक्याउँदै हुनुहुन्छ। तपाईलाई थाहा छ यो संविधानमा सरकारले संसदले दिएको निर्देशन बमोजिम काम गर्नुपर्छ, तपाई यो संविधान बचाउँछु भन्नुहुन्छ। अब अर्को कुरा, नझुक्याउनुहोस्। यस्ता प्रधान न्यायाधीश भइसकेका यस्ता वरिष्ठ अधिवक्ताहरूले रगतको होली खेल्दै हुनुहुन्छ जेनजी पुस्ताको, किनभने तपाईहरूलाई चाहिएको बेलामा संविधान मर्छ भन्नुहुन्न थियो, किनकि तपाईले नै हो 47 सालको संविधानलाई पहिला खारेज गर्नुभयो र अन्तरिम संविधान भन्नुभयो। अहिले पनि बनाउनुहोस् न अन्तरिम शासन विधान भनेर 50 मुदाको, म बनाइदिन्छु 3 घण्टामा। कानुनको विद्यार्थी हुँ, तपाई बढीमा 1 घण्टामा बनाउन सक्नुहुन्छ, मलाई थाहा छ। अन्तरिम शासन विधानको अभ्यास भएको थियो त, आज होइन, उहिल्यै 8 सालमै पढ्नु भएको छ नि। तपाई अन्तरिम शासन विधान भनेर एउटा गाइडिङ प्रिन्सिपल बनाउनुहोस्। त्यो गाइडिङ प्रिन्सिपलबाट अनि कसरी कसरी तपाईँको सरकारको अधिकार हुन्छ त्यो अधिकार लिनुहोस् र काम गर्नुहोस्।